नेपाली क्रिकेट टिम हाल ओमानमा छ। आइसिसी टी–20 विश्वकप छनौट खेल्नका लागि नेपाली टोली त्यहाँ रहेको हो। विश्वकप छनौट आउँदो बुधबारदेखि सुरु हुनेछ। त्यसअघि नेपालले दुईवटा अभ्यास म्याच खेल्ने तालिका छ। नेपालले पहिलो वार्मअप म्याचमा आयोजक ओमानको सामना गर्नेछ। यी दुई टिम बीचको खेल शनिबार राति स्थानीय समयअनुसार बेलुका 7 बजेदेखि सुरु हुनेछ। अभ्यास खेलको प्रत्यक्ष प्रसारणबारे यो भिडियो तयार पार्दासम्म जानकारी प्राप्त हुन सकेको छैन। नेपाल वार्मअप म्याचमा पनि उत्कृष्ट प्रदर्शन गरेर आफ्नो लय कायम राख्ने सोचमा छ। नेपाली टिम हालै युएईमा आयोजित वेस्ट इन्डिज विरुद्धको टी–20 I series 2-1 ले जितेर उच्च मनोबलमा छ। उक्त श्रृङ्खलामा नेपालले शानदार अलराउन्ड प्रदर्शन गर्यो। नेपाली टोली सोही लय विश्वकप छनौटमा पनि दोहोर्याउने लक्ष्यमा छ। उता ओमानको टिम पनि राम्रो लयमा छ। उसले केही दिनअघि मात्र एसिया कप खेलेको थियो, जहाँ ओमानले उपाधि विजेता भारत विरुद्ध प्रतिस्पर्धात्मक म्याच खेल्यो। त्यस खेलमा भारतले दिएको 188 रनको लक्ष्य पछ्याउने क्रममा ओमानले 4 विकेट मात्र गुमाएर 167 रन बनायो। उक्त खेलको प्रदर्शनपछि ओमानको टिममा आत्मविश्वास वृद्धि भएको छ र घरेलु मैदानमा म्याच खेलिरहेकाले पनि ऊ त्यसको फाइदा उठाउन चाहन्छ। यद्यपि ओमानको टिम नयाँ छ र उसका अधिकांश खेलाडीसँग अन्तर्राष्ट्रिय क्रिकेटको खासै अनुभव छैन। यता नेपालले रोहित कुमार पौडेलको कप्तानीमा बलियो टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार 15 सदस्यीय टोली घोषणा गरेको हो। वेस्ट इन्डिज विरुद्धको टी–20 श्रृङ्खला खेलेका शाहब आलमले मात्र विश्वकप छनौटको टोलीमा स्थान बनाएनन्। उनको स्थानमा स्टार लेग स्पिनर सन्दीप लामिछानेले मौका पाएका छन्। उनले वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक सिरिज गुमाएका थिए। सन्दीपको पुनरागमनपछि नेपाली टोली थप सन्तुलित बनेको छ। उनीसहित टिममा स्पिनरको विकल्पमा ललित नारायण राजवंशी, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र कुशल मल्ल रहेका छन्। पिच स्पिन अनुकूल छ भने स्वयं कप्तान रोहित कुमार पौडेलले पनि बलिङ गर्नेछन्। नेपालको टिममा फास्ट बलरको रूपमा सोमपाल कामी, करण केसी, नन्दन यादव, मोहम्मद आदिल आलम र गुलशन कुमार झा रहेका छन्। यस्तै नेपाली टिममा ब्याटरको रूपमा आसिफ शेख, लोकेश बम, रोहित कुमार पौडेल, सन्दीप जोरा र आरिफ शेख रहेका छन्। उनीहरू अब पहिलो अभ्यास खेलमा उत्कृष्ट प्रदर्शन गरेर लयमा रहन चाहन्छन्। हालसम्म नेपाल र ओमान बीच 8वटा टी–20 आईमा भेट भएको छ, जसमा नेपालले 5 खेल जितेको छ। अहिलेसम्म ओमान विरुद्ध नेपाल 3 टी–20 आईमा मात्र पराजित भएको विगत छ। ओमान विरुद्धको पछिल्लो 6 खेलमध्ये नेपालले 4 म्याच जितेको छ। ओमानसँग नेपाली टिम अन्तिम पल्ट 5 नोभेम्बर सन् 2023मा घरेलु मैदानमा भएको म्याचमा सुपर ओभरमा पराजित भएको थियो। त्यसयता भएको दुई खेलमा भने नेपालले ओमान विरुद्ध फराकिलो जित निकाल्यो। यी दुई टिम पछिल्लो पटक 2 अक्टोबर 2024मा आम्ने सामने भएका थिए, जहाँ नेपाल 56 रनले विजयी भयो। नेपाल यसपालि पनि ओमान विरुद्ध आफ्नो अपराजित यात्रा कायमै राख्ने सोचमा छ। नेपालले दोस्रो वार्मअप म्याचमा सोमबार कतारको सामना गर्नेछ। त्यसपछि नेपालले विश्वकप छनौटमा 8 अक्टोबरमा कुवेत र 10 अक्टोबरमा जापानसँग खेल्ने तालिका छ। समूहको शीर्ष दुईवटा टोलीले सुपर सिक्समा स्थान बनाउनेछन्। सुपर सिक्सको टप 3 टिमले आउँदो वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने टी–20 विश्वकपको टिकट प्राप्त गर्नेछन्। अहिलेसम्म उक्त विश्वकपका लागि 17 टोलीको टुङ्गो लागेको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।